धन भन्दा ठुलो कलियुगमा केही पनि छैन। अरू युगमा धनको आवश्यकता थिएन, किनभने जप गर्थे कोही, कोही चाहिँ ध्यान गर्थे, कोही सेवा गर्थे, कोही चाहिँ यस्तै गरेर यज्ञ हवनहरू गर्थे, कुनै पनि मोहर पैसाहरूको आवश्यकता थिएन। तर कलियुगमा पैसा बेगर, पैसाको सह बेगर हामी कहीँ पनि हिँड्न सक्दैनौँ, न कुनै धर्म गर्न सक्छौँ, न कुनै पुण्य गर्न सक्छौँ, किनकि अयम हि युग धर्म हो, यो युगको धर्म हो। आज यहाँहरू समक्ष रातारात धनी हुने कुनै पनि उपाय छैन। धेरैले जिज्ञासा राख्नु भएको थियो, हामी कसरी घरमा सुख शान्ति समृद्धि राख्न सक्दछौँ गुरुदेव? 1000 रुपियाँ कमाइ हुन्छ, 2000 रुपियाँ खर्च हुन्छ, अब के गर्ने, कसरी घरमा सह होला, कसरी घरमा आर्थिक समृद्धि होला भनेर धेरैले सोधिराख्नु भएको थियो। चाहे यहाँहरू देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूले घरमा कमाउन पठाउनुहुन्छ 50,000, 60,000, 20-50,000 जति छ त्यो घरमा खर्च हुन सक्छ। तर आउनुहोस्, आज म तपाईँहरूलाई सिधा रातारात धनी हुन त सकिँदैन, किनकि यो कलियुग हो, कि त गलत काम गर्नु पर्यो। गलत काम गरेर आर्जन गरेको धनले हामीलाई भित्रबाट सुख शान्ति समृद्धि पनि दिँदैन, आनन्द पनि आउँदैन। त्यसैले हाम्रा घरमा आर्थिक सम्पन्नता, आर्थिक समृद्धि छ, तर त्यो समृद्धिको बाटोमा कुनै कुराहरूबाट रुकावट छ भने यी कुराहरू रहन सक्छन्। यी सातवटा कुरालाई फलो गर्नुभयो भने जीवन महान हुन सक्छ, घरमा आर्थिक सम्पत्ति, सुख शान्ति समृद्धिको वर्षा हुन सक्छ। प्रयास गर्नुहोस्। मेरा कुरामा सबै सहमत हुनुपर्छ भन्ने छैन, तर मैले वास्तु र ब्रह्म वैवर्त पुराणबाट केही प्रसङ्गहरू यहाँहरूलाई सातवटा मुख्य रहस्यहरू निकालेर वर्णन गर्न गइरहेको छु। त्यसो भएको हुनाले मलाई आशा छ यी कुराहरूमा सहमत नभए पनि तपाईँका घरका परिवारहरूलाई यी कुराहरूले अवश्य पनि कल्याण गर्नेछ, आर्थिक सम्पत्ति, सुख शान्ति समृद्धि र धनको सह गराउनेछ। मैले विश्वास पनि लिएको छु, किनभने तपाईँहरूले केही विश्वास पनि मलाई दिनुभएको छ। यही विश्वास लिएर तपाईँहरू समक्ष शास्त्र सम्मत कुराहरू नि म लिएर आउने गर्दछु। आउनुहोस्, अब आज तपाईँहरूले सातवटा कुराहरूलाई कुन कुन कुराहरू हुन् जसलाई फलो गर्नाले तपाईँहरूको घरमा सुख शान्ति समृद्धि रहनेछ, यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले एक नम्बरमा बिहान घरमा उठिसके पछाडि घरको पूर्वपट्टिको ढोका तपाईँहरूले 2 मिनट, 5 मिनट, 10 मिनटको लागि घरको चाहिँ भित्रबाट जुन आग्लोहरू लगाउनु भएको छ, सिस्केनीहरू लगाउनु भएको छ भने खोलिदिनुहोस्। 2 देखि 5 मिनट, 10 मिनट जति सक्नुहुन्छ। घरको मुख्य पूर्वपट्टिको ढोका अथवा तपाईहरुको घर जता पर्खेको छ मूल ढोका घरको खोलिदिनुहोस्। यसो गर्नाले तपाईको घरमा लक्ष्मीको आगमन हुने मार्ग पनि खुल्छ र तपाईको घरमा सुख शान्ति समृद्धिको पनि वर्षा भइरहन्छ। तपाई उठिसक्नुभयो, घरका सारा चिया पानीहरू पान गरिसक्नुभयो, तर घरको मुख्य मूल ढोका यदि खुल्नु भएन भने तपाईको घरमा सह रहँदैन। हाम्रो वास्तुशास्त्रले यो सम्बोधन गरेको छन् र शास्त्रहरूमा पनि यी कुराहरू रहेका छन्। 2 नम्बरमा घरमा सुख शान्ति समृद्धिको लागि लक्ष्मीको आगमन होस् र लक्ष्मीको सधैँभरि मेरो घरमा बास होस् भन्नुहुन्छ भने तपाईहरुले घरमा जहाँ पानी रहेका छन् अथवा धारोबाट पानी थापेर भए पनि बिहान उठिसके पछाडि स्नान ध्यान केही नगरिकन घरबाट एक लोटा पानी अथवा कुनै पनि एउटा बोतलमा पानी लिएर घरको मुख्य ढोकाको दरवाजाको अगाडिपट्टि जुन आँगनपट्टि तपाईहरुले त्यस्तो ठाउँहरू छन्, गमलाहरू छ भने त्यहाँ घरको ढोकाको अगाडि त्यहाँनिर लगेर तपाईले पानी लगेर पोखिदिनुहोस्। यसो गर्नाले पनि तपाईको घरमा लक्ष्मीको आगमन अवश्य पनि हुनेछ। त्यो घरमा सुख शान्ति समृद्धि र धन वर्षा पनि र धनको सह पनि हुनेछ। दोस्रो नम्बरमा यो। तेस्रो नम्बरमा तपाईलाई घरमा सुख शान्ति समृद्धिको आवश्यकता छ भने 7 दिनमा एकचोटि घरलाई अवश्य पनि पुस्ने गर्नुहोस् अथवा तपाईहरुले शुद्ध बनाउनुहोस्। त्यसलाई कपडाहरू भिजाएर कुनै पनि चाहिँ अहिलेको आधुनिक प्रविधिद्वारा हुन्छ, तपाईले पानीमा चोबेर घरका मार्बलहरू अथवा लिप्ने घरहरू छन् भने त्यसलाई लिपेर अथवा मार्बल प्लास्टर गर्नुभएको छ भने त्यो पानी लगाएर तपाईले 7 दिनमा एउटा बार चाहिँ तपाईले घरलाई पुछ्नै पर्ने हुन्छ। अझ राम्रो, तपाईको घरमा को व्यक्ति आउँछ, कसरी आउँछ एक हप्ताभरिमा थाहा हुँदैन। त्यस कारणले गर्दा सामुद्रिक नुन जुन आयो नुन हुन्छ त्यो आयो नुनलाई राखेर हजुरहरूले घरमा पुछ्नुभयो भने तपाईको घरमा धनको सह सुख शान्ति समृद्धिको वर्षा अवश्य पनि रहनेछ हप्तामा एकचोटि। तेस्रो नम्बर। चौथो नम्बरमा तपाईहरुका घरमा कुडा हुन्छन्, कचडा हुन्छन्, फोहोरहरू हुन्छन् अथवा अनेक चिजहरू जम्मा भएका हुन्छन्, पूजा गर्नुहुन्छ, फुलपातीहरू जम्मा गर्नुभएको छ भने त्यसलाई अमावस्या तिथिका दिन, औँसी तिथिका दिन यहाँहरूले त्यो सम्पूर्ण कुराहरूलाई लगेर विसर्जन गरिदिनुहोस्। 15 दिनमा एकचोटि, महिनामा एकचोटि औँसी आउँछ। त्यसो भएको हुनाले औँसी तिथिका दिन हजुरहरूले त्यो फोहोरहरू जति पनि जम्मा गर्नुभएको हुन्छ, कागजहरू, त्यसलाई डढाइदिने, फाँक्ने काम गर्नु हो, त्यो गर्नुपर्ने हुन्छ। यति गर्नाले पनि त्यो घरमा सुख शान्ति समृद्धिको वर्षा रहन्छ र तपाईका पुराना चिजहरू औँसी तिथिका दिन घरबाट तपाईले परसार्नुभयो अथवा हटाइदिनु भयो भने 5वटा अगरबत्ती त्यो घरमा अवश्य पनि पूजा कोठामा हुन्छ अथवा तपाईले मूल ढोकामा हुन्छ, जहाँ तपाईलाई सहपर्छ अथवा माथि बरन्डामा हुन्छ, जहाँ हुन्छ 5वटा अगरबत्ती बालिदिनुहोस्।
सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।
छैठौं नम्बरमा यदि तपाईले घरको बिहानको पूजा गर्ने समयमा दियो बाल्ने, कलशमा पानी फेर्ने अथवा जुन समयमा हुन्छ तपाईको घरमा कोही पुरुष आइपुगे र साँझको समयमा तपाईको घरमा लक्ष्मी धूपबाती गर्ने बेलामा कुनै पनि गाउँका छरछिमेकहरू कुनै पनि छोरी मान्छेको आगमन भयो भने बिहान पूजामा आउने छोरा मान्छेलाई नारायण र बेलुका आउने पूजामा आउने छोरी मान्छेलाई साक्षात लक्ष्मी नै सम्झिनुहोस्, अलक्षी नै होइन। जोसुकै पनि आओस्, बिहान आउनेलाई विष्णु र बेलुका आउनेलाई लक्ष्मी सम्झिनुहोस्। उहाँहरूलाई चिसो पानी खुवाएर कुनै पनि मान सम्मान गरेर तपाईले पठाउनुहोस्। यसो गर्नाले पनि तपाईको घरमा सुख शान्ति धन वर्षा रहनेछ। अरू कुनै यन्त्र पन्त्र कुनैले पनि हुँदैन। यो यन्त्र लगेर राख रातारात धनी, कलियुगमा यो सब असम्भव छ। तर यी कुराहरूलाई हाम्रा वास्तु र ज्योतिष विज्ञान र पुराणहरूले भनेका कुराहरूलाई फलो गरौँ भने 42 दिन पछाडि पनि हाम्रो घरमा केही न केही परिवर्तन आउनेछ। त्यसो भएको हुनाले यहाँहरूले फलो गर्नुहोला। र पूजाको समयमा तपाईँका घरमा बिहान पूजा गर्दै हुन्थ्यो, बेलुका पूजा गर्दै हुन्थ्यो, केटाकेटी रुँदैछन् भने पहिले रुने कुराहरूलाई बन्द गरिदिनुहोस्। बालक रुनु पनि घरमा अशुभ मानिन्छ। बिहान उठ्ने बित्तिकै केटाकेटी रुन्छन्, घरका व्यक्तिहरूले सावधान हुने, किन रुन चाहन्छन्, यो कुरालाई पनि तपाईँले विशेष फलो गर्नुहोला। र 7 नम्बरमा तपाईँलाई घरमा धन सुख शान्ति समृद्धि र धनको सहको लागि तपाईँका घरका मुख्य दरवाजा यानि कि ढोका, मूल ढोका होस् अथवा कुनै पनि ढोका होस्, ढोका तान्दा अथवा लाउँदा आवाज दिन्छन् भने यो पनि राम्रो होइन। यो कारणले पनि तपाईँको घरमा धन सम्पत्तिमा सह नहुने, कमाइ त हुन्छ 100 रुपियाँ 200 रुपियाँ खर्च हुन सक्छ, 1000 रुपियाँ कमाइ होला 2000 रुपियाँ खर्च हुन सक्छ। त्यसो भएको हुनाले तपाईँहरूका घरका ढोकाहरू, मूल ढोकाहरू, भित्रका ढोकाहरू अब लाउँदा खोल्दाखेरि नबजुन्। यसको लागि तपाईँहरूले तोरीको तेल लगाइदिन सक्नुहुन्छ अथवा कुनै पनि तेलहरू लगाएर, मोबिलहरू लगाएर कुन उपायद्वारा त्यो घरको जुन ढोका हुन्छ चाइ चाइ चुइचुइ गर्छ भने यो कुरालाई बन्द गरिदिनुहोस्। यसो गर्नाले पनि तपाईँको घरमा सुख शान्ति समृद्धि अवश्य पनि रहनेछ। हजुर दर्शक महानुभावहरू, यी 7वटा कुरा भनेका हामी गृहस्थीहरूका जीवनका सूत्रहरू रहेका छन्। किनभने धन प्राप्तिको आगमन मात्रै होइन, धनलाई संरक्षण, सम्वर्धन, सुख शान्ति समृद्धिको लागि सबैभन्दा मुख्य उपायहरू यी हुन्। त्यसो भएको हुनाले यहाँहरूले एउटा कुरालाई फलो गर्नुपर्छ, रातारात धनी, रातारात सुख शान्ति समृद्धि हाम्रो घरमा आउँदैन। तर त्यसरी रातारात धनी भइहाल्यो भने पनि त्यो धनले हामीलाई भित्रबाट सुख दिँदैन। सम्झिनुहोस्, भित्रबाट आनन्द हुँदैन। तपाईँले आफै पनि पिर हुन्छ, मैले यो धन यसरी कमाएँ, के गर्ने होला, कसो गर्ने होला। त्यसो भएको हुनाले बरु धन नहोस्, घरमा सुख शान्ति समृद्धि होस्, तपाईँको घरमा देवताको बास होस् भन्नका लागि यी कुराहरूलाई फलो गर्नुभयो भने जीवन महान बन्नेछ। अपनाइ गर्नुहोला। कतिवटा कुराहरू त यहाँहरूले फलो गर्नुभएकै छ र धन आगमन, धनको रुकावट, धनको सह नभइरहेको ठाउँमा यी कुराहरूलाई फलो गर्नुभयो भने जीवन महान हुनेछ। र अरू हामी सम्पूर्ण गृहस्थीहरूले बुझ्नै पर्ने कुरो के रहेको छ भने गाईका शरीरमा 33 कोटी देवी देवताहरू रहेका हुन्छन् गौ माताको शरीरमा। त्यसो भएको हुनाले यदि कसैको घरमा भोजन बनिसक्छ भने कुनै पात्रमा अथवा कुनै पातमा अथवा कुनै टपरामा, सम्भव त नहोला तर सम्भव भएसम्म यहाँहरूले गाईको लागि भनेर गौग्रास निकालिदिनु होला। थोरै थोरै मात्रै, थोरै गौग्रास भनेर गाईको लागि रोटी बनाउनुहुन्छ, रोटी चामल बनाउनुहुन्छ भने चामल, त्यसमा थोरै घिउ अनि बनेका सब्जीहरू अथवा दालहरू राखेर अन्तिममा छुट्याइदिनुहोस्। यदि गौ पाल्नु भएको छ भने, र गौ नहुँदा पनि गौको लागि अर्पण गर्नुपर्ने हुन्छ। अब अन्तिममा गएर यदि हाम्रो घरमा सुरुको रोटी, सुरुको भात गाईलाई र अन्तिमको भाग कुकुरलाई भनिन्छ, किनभने कुकुर पनि तपाईको घरमा पालेको हुनाले द्वार रक्षक हो। कुकुरको पनि हामी वर्ष दिनमा एकचोटि पूजा गर्छौँ। त्यसो भएको हुनाले हामीहरूले घरको अन्तिम खाइसकिसके पछाडि उग्रेको जुन भाग छ स्वानको लागि, कुकुरको लागि निकालिदिनु भयो भने यति कर्महरू गर्नाले, यी कुराहरूलाई फलो गर्नाले घरमा सुख शान्ति बरकत र चार चौतर्फी विकासको लागि कुनै पनि कुराहरूले रोक्न सक्दैन।
त्यसो भएको हुनाले अन्तिममा यहाँहरूले गाईलाई रोटी अथवा भात सुरुमा र अन्तिममा कुकुरलाई निकाल्ने गर्नाले पनि घरमा धन आगमन, सुख शान्ति समृद्धि र घरमा धन सम्पत्तिको सह हुन थाल्दछ। यो कुरालाई पनि तपाई हामीले फलो गर्न सक्दछौँ। हस्त दर्शक महानुभावहरू, धर्मदर्शन युट्युबबाट हामीलाई हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्य प्रस्तुतिहरूको लागि हामीलाई हेर्दै गर्नुहोला। सबैमा जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।